लोकतान्त्रिक पद्धतिमा रहने, अनि त्यसपछि बोल्नै पाउँदैनौ, भेला हुन पाउँदैनौ, तिमी राजाले आएर नि भाषण गर्न पाइन्छ, किन पाइँदैन? गृहमन्त्रीलाई शङ्का लाग्छ भने गृहमन्त्रीलाई पनि छानबिन हुनु पर्यो। छानबिनै नभइकन हल्ला गर्नु भएन। गृहमन्त्रीलाई पनि छानबिनको दायरामा लिएर आएर यदि दोषी ठहर्छ भने गृहमन्त्रीलाई पनि कारबाही हुनु पर्यो।
नैतिकता भन्ने कुरा चाहिँ राजनीतिमा हुन्छ कि हुँदैन भन्ने प्रश्न उठ्ला नि फेरि।
नैतिकता राजनीतिमा हुनुपर्छ, तर ह्रास भएर गएको छ।
हामी सुशासन यो नेतृत्वको सरकारले दिन्छ भनेर नागरिकले अपेक्षा गर्न सक्छन्?
म कसैलाई भ्रष्टाचार हुन दिन्न भन्नुभएको छ केपी ओलीले, तर धेरै मुद्दा त, धेरै कुरा त उहाँलाई नै आएको छ नि त। त्यो हिसाबले त उहाँले राजीनामा दिनु पर्यो केपी ओलीले।
प्रधानमन्त्री पदमा बसेर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले किन त्यस्तो निर्देशन दिनुभयो होला जस्तो लाग्छ?
अलिकति कम्युनिस्टको धङधङ्गी छ कि उहाँहरू लोकतान्त्रिक पद्धतिमा आएर पनि त्यसलाई आत्मसात गर्न सक्नु भएन कि कम्युनिस्टकै एकदलीय पद्धतिको धङधङ्गी छ कि त्यो कारणले हो कि हाम्रो पार्टीमा त्यस्तो हुँदैन।
तर प्रधानमन्त्रीको अभिव्यक्तिलाई सुन्ने हो भने त बोल्न पनि पाइँदैन, सडकमा निस्किन पनि पाइँदैन जस्तो कुरा हुन्छ।
त्यो लोकतान्त्रिक चरित्र होइन, त्यस्तो चाहिँ लोकतान्त्रिक चरित्र हुँदैन।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामी भिजिट भिसा प्रकरणमा संसदमा विपक्षी दलहरूले अवरुद्ध गरेका छन्। संसद बैठक अवरुद्ध गर्दै विपक्षी दलका सांसदहरूले यो शक्तिशाली भनेको कङ्ग्रेस एमाले सरकारको झन्डै 2/3 नजिकको सरकारको गृहमन्त्रीको राजीनामा माग गरेका छन्। भिजिट भिसामा युवाहरूलाई ठगिने काम गृह मन्त्रालयबाटै भएको छ र गृह मन्त्रालयकै सेटिङमा अध्यागमन विभागमा कर्मचारी खटाएर यो युवाहरूको लाखौँ करोडौँ रकम असुल्दै आएको यो सेटिङको यो भ्रष्टाचारजन्य घटनामा गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्दै माग गरिरहँदा यति बेला सत्तापक्षका सांसदहरूको संसदको त्यो तस्बिरलाई हेर्दा सत्तापक्षका सांसदहरूको शिर निहुरिएको देखिन्थ्यो। भिजिट भिसा प्रकरणमा नेपालीहरू नै नेपालीबाटै ठगिन्छन् र त्यो पनि गृह मन्त्रालयबाटै भनेर सुन्दा र देख्दा हामीलाई पनि लज्जित हुने अवस्था आएको छ। शक्तिशाली सरकार बन्दा नै देशमा सुशासन ल्याउने र राजनैतिक स्थिरता ल्याउने भनेर सरकार चल्दै आएकोमा अहिले अवस्था यो देख्न किन परेको छ? अब हामी यो सरकारबाट कति सुशासन खोज्न सकिन्छ? सत्तापक्षकै नेताहरूले अहिलेको सरकारको गतिविधि र काम कारबाहीलाई हेरेर के मूल्याङ्कन गरिरहेका छन्? के सत्तापक्षकै सांसदहरू या नेताहरू सन्तुष्ट छन् त? आज हामी नेपाली कङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिका सदस्य समेत रहनुभएका र पूर्व मन्त्री नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य उमा रेग्मीसँग अहिले हामी यो सरकारको मूल्याङ्कन गर्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यो सरकारको सरसर्ती मूल्याङ्कन गर्नु पर्यो भने तपाईँ कति सन्तुष्ट हुनुहुन्छ?
अब यस्तै हो, सन्तुष्ट त पूर्ण रूपले सन्तुष्ट छैन, तर अब सबै कुरा पुरा पुग्दा नि पुग्दैन, तर जे सम्झौता भएको थियो त्यो सम्झौता अनुसार संविधान संशोधन गरेर अगाडि बढ्ने भन्ने जुन कुरा थियो त्यो कुरा चाहिँ पुरा भएको छैन। सम्झौता अनुसारका नेपाली जनतालाई जुन भनियो त्यसमा चाहिँ दुईटा पार्टीले सम्झौता गरे अनुसार हुनुपर्छ।
अब त्यो सम्झौता अनुसारको संविधान संशोधनको प्रक्रिया पनि अगाडि बढ्न सकेका छैन। अर्को महत्त्वपूर्ण कुरा चाहिँ राजनीतिक स्थिरताको लागि हामी सुशासन दिन्छौँ भन्ने थियो होइन। अब अहिले त यो भिजिट भिसा प्रकरणमा गृह मन्त्रालयमै सेटिङ भएर अध्यागमन मार्फत कर्मचारी खटाएर यहाँ त करोडौँ उठौती गर्दै आएका रहेछन्, गृहमन्त्रीले राजीनामा दिनुपर्छ भनेर संसदमै माग गर्न थाले। यो सुन्दा कस्तो लाग्यो तपाईँलाई?
अब यस्तो हो, प्रमाणित भयो भने राजीनामा दिनै पर्छ, तर अहिलेसम्म प्रमाणितै त भएको छैन। त्यस कारणले अनुसन्धान सही गर्न पर्यो, अख्तियार छ, सबै अनुसन्धानका निकायहरू छन्, तिनले सही अनुसन्धान गर्नु पर्यो। अनुसन्धान गरेर दोषी ठहर्छ भने चाहे हाम्रो पार्टीको होस्, चाहे अरू पार्टीको होस्, चाहे मन्त्री होस्, चाहे प्रधानमन्त्री होस्, जसलाई पनि कारबाहीको दायरामा ल्याउनै पर्छ। होइन भने मुलुक भ्रष्टाचारको बिगबिगीमा फसिरहेको छ, दलदलमा फसिरहेको छ र मुलुकको भविष्य बर्बाद हुन्छ।
सांसदहरूले संसदमा विपक्षी दलका सांसदहरूले उठाएको आवाजलाई सुन्ने हो भने त छ नि, मानव तस्कर जस्तो जघन्य घटनामा गृह मन्त्रालय नै मुछिसकेपछि त्यसको नेतृत्व गरेको आधारमा उहाँले अनुसन्धानको लागि मार्ग प्रशस्त गर्न पद त्याग्नुपर्छ भन्ने माग त उठ्यो नि।
त्यो भनाइ त उठेको छ, तर अब प्रमाणितै नभई त कसैले त्यागेको छैन अहिलेसम्म, कसैले राजीनामा त्यसरी दिएको पनि छैन। तर त्यो सम्बन्धित निकायले छानबिन गरेर यदि चाहिँ दोषी ठहर्छ भने चाहिँ छोड्नुपर्छ।
किन योभन्दा अगाडि पनि प्रमाणित नभएका केसहरूमा पनि यहाँकै पार्टीका डाक्टर रामशरण महत अर्थमन्त्री हुँदाखेरि त्यति बेला एमाले विदेशी ब्याङ्कमा रकम जम्मा गरेको अनियमितता देखियो, घुस यहाँ अर्थमन्त्री भएर कमाएको अकुत कम सम्पत्ति चाहिँ विदेशी ब्याङ्कमा राखेको भनेर जुन प्रचारबाजी गर्यो संसदभित्रै, त्यसपछि उहाँले छानबिनको लागि सहज हुन्छ भनेर डाक्टर रामशरण महतले त्यति बेला राजीनामा दिएको होइन र?
रामशरण महतले
प्रमाणित त भएकै थिएन त्यो कुरा त, आवाज मात्रै उठेको थियो।
अब रामशरण महतले राजीनामा दिनुभयो होला एकाध केसमा। अब धेरै निष्ठावान नेताहरू पनि पदै चाहिँदैन भन्ने नेताहरू, प्राइम मिनिस्टरको पद त्याग गर्ने त्यागी नेताहरू पनि हाम्रै पार्टीमा हुनुहुन्छ, काङ्ग्रेसमै हुनुहुन्छ, गणेश मान्छे, किसुनजी जस्ता नेताहरू। त्यसो भएको हुँदा त्यो पृष्ठभूमिको त्यो कन्टेस्टको कुरा र अहिलेको कन्टेस्ट फरक छ, समय बदलिएको छ।
समय बदलियो, नैतिकता भन्ने कुरा चाहिँ राजनीतिमा हुन्छ कि हुँदैन भन्ने प्रश्न उठ्ला नि फेरि।
नैतिकता राजनीतिमा हुनुपर्छ, तर ह्रास भएर गएको छ। एउटा केसमा मात्रै होइन, कुनै पनि केसमा त्यसको ह्रास भएर गएको छ। र प्रमाणित गरेर कुरा उठिसकेपछि प्रमाणित गरे यत्रो निकायहरू छ, छानबिन गरेर प्रमाणित गरिदियो भने त जसले पनि छोड्नुपर्छ।
अहिले सामाजिक सञ्जालमा केही फुटेजहरू, भिडियोहरू भाइरल भएको छ, यहाँले त हेर्नु पाउनु भएको छैन होला होइन? यहाँ काठमाडौँभन्दा बढी अहिले चितवनै बस्नुहुन्छ होइन?
म बढी चितवन बस्छु।
अघिल्लो पटक नेपाली कङ्ग्रेस प्रतिपक्षमा बस्दाखेरि स्वयं रमेश लेखकले नै, सांसदले पूर्व गृहमन्त्री रवि लामिछानेको विषयमा कुरा गर्दाखेरि छानबिन प्रक्रिया अगाडि बढिसकेकोले पदमा बसिरहन मिल्दैन भनेर उहाँ नै बढी बोलिरहेका भिडियोहरू चाहिँ अहिले भाइरल भइरहेछ कि। अहिले फेरि उहाँमाथि नै, उहाँको निकायमाथि नै अख्तियारले त छानबिन गरिरहेको छ। अब पनि के नैतिक दबाब पर्दैन गृहमन्त्रीलाई?
पक्कै पनि नैतिक दबाब पर्ला, नपर्ने भन्ने कुरा हुन्न, तर के छ भने उहाँले छानबिन भइसकेपछि छानबिनको दायरामा आउनु पनि पर्यो। क्वेसन उठेपछि छानबिन भइसकेपछि चाहिँ यदि दोषी ठहरे, मैले भनिहालेँ, नठहरे हल्ला हल्लाको भरमा कसैलाई उ गर्न मिल्दैन, सामाजिक सञ्जालकै भरमा पनि गर्न मिल्दैन। तर दोषी ठहरे भने जसलाई पनि के अरे चाहिँ राखेको धेरै हाम्रै पार्टीका नेताहरू पनि धेरै पर्नु भएकै छ विगतदेखि।
सामाजिक सञ्जालको हल्ला मात्रै देखेन अब त। अख्तियारले त छापा नै मारेर त्यहाँको प्रमुखलाई त, तत्कालीन प्रमुख गृह मन्त्रालयको सहसचिव तीर्थ भट्टराईले त पक्राउनै गरेको नि, अनुसन्धानको दायरामै तानेको।
लाई त लगिसक्यो, पक्राउनै गरेको हो त्यहाँ हो।
त्यसपछिका केही त्यहाँका कार्यरत अधिकृतहरूलाई पनि छानबिन गरिरहेकै छ अहिले पनि। अब गृह मन्त्रालय मातहतको निकायमा छानबिन गर्दा अख्तियारमा त त्यसको प्रभाव पर्ने देखिन्छ नि अब सत्ताको
होइन गृहमन्त्रीलाई शङ्का होइन, गृहमन्त्रीलाई शङ्का लाग्छ भने गृहमन्त्रीलाई पनि छानबिन हुनु पर्यो। छानबिनै नभइकन हल्ला गर्नु भएन। गृहमन्त्रीलाई पनि छानबिनको दायरामा लिएर आएर यदि दोषी ठहर्छ भने गृहमन्त्रीलाई पनि कारबाही हुनु पर्यो, चाहे जोसुकै होस्।
पदमा।
यदि चाहिँ दोषी ठहर्दैन भने हल्लाकै भरमा छोड्ने कुरो भएन।
अहिले त हल्लाभन्दा पनि प्रमाणहरू धेरै जुटिसक्यो भन्छन् विपक्षीहरू।
विपक्षीहरूले भनेर मात्रै भएन, प्रमाणित गर्ने निकायहरू छन् नि त, ती निकायहरूले प्रमाणित गर्नु पर्यो नि त।
प्रमाण लुकाउनलाई या दबाब दिनलाई त्यही पदमा बसिरहँदाखेरि त अलि अप्ठ्यारो पर्छ कि छानबिन गर्ने निकायहरूलाई।
पक्कै पनि होला, तर प्रमाणितै नभइकन पनि ल भोलि कैयौँलाई चाहिँ ल ऊ भ्रष्टाचारी भनेर भन्देला, प्रमाणितै नभइकन पद छोडेर त कसैले हिँड्दैन। प्रमाणित त हुनु पर्यो नि त, प्रमाणित भइसकेपछि बस्न मिल्दैन।
फेरि छानबिन गरिरहेकै सन्दर्भमा नेपाली कङ्ग्रेसको पदाधिकारीको बैठक बसेर गृहमन्त्री रमेश लेखक निर्दोष छन्, उनलाई कारबाही गर्नु पर्दैन, राजीनामा दिनु पर्दैन भन्ने निष्कर्ष त फेरि सत्तापक्षले निकाल्यो काङ्ग्रेसको पदाधिकारी बैठकले।
होइन, यसो हो नि, काङ्ग्रेसले भन्यो, पदाधिकारी बैठकमा भन्यो होइन, तर काङ्ग्रेसले भने पनि त कानुनी रूपले हेर्ने अथवा त्यो गल्ती भएको छ कि छैन छानबिन गर्ने त निकायहरू छन् नि त। ती निकाय तत्त निकायले त छानबिन गर्नु पर्यो। काङ्ग्रेसले हो भने भरमा, होइन भने भरमा, एमाले हो भने भरमा, होइन भने भरमा, अर्को पार्टीले हो भने होइन भने भरमा त चल्दैन। यत्रो कानुन राज्य हुनु पर्यो।
अहिले
तब कानुनहरू छन्, नियमहरू छन्, छानबिन गर्ने निकाय अख्तियारदेखि लिएर सारा निकाय छन् छानबिन गर्ने। त्यो छानबिन गरेर दोषी प्रमाणित भयो भने तत्काल राजीनामा दिनुपर्छ।
जस्तो तपाईँ एकपटक चाहिँ मन्त्री हुनुभएको छ, कसरी काम हुन्छ भन्ने त थाहा छ नि त, क्याबिनेटले कसरी निर्णय गर्छ, मन्त्रीले कसरी निर्देशन गर्ने भन्ने सवालमा अनुभव छ होइन।
थाहा छ, सबै थाहा छ।
तपाईँ जस्तो एउटा सादगी जीवनको नेता जो महिला सङ्घको कङ्ग्रेस आबद्ध महिला सङ्घको केन्द्रीय अध्यक्ष पनि भइसकेको, अहिले केन्द्रीय सदस्यका साथै केन्द्रीय कार्य सम्पादन समितिको सदस्य पनि हुनुहुन्छ होइन। हामी सुशासनको अपेक्षा गरिरहने नागरिकको लागि तपाईँहरू जस्तो सादगी जीवनको नेतृत्वले बोल्दाखेरि प्रमाणित भएपछि मात्रै राजीनामा दिने हो, अहिले छानबिनको क्रम चलिरहेको छ, अब मिडियामा आएको भरमा राजीनामा दिनु हुँदैन भनेपछि हामी सुशासन यो नेतृत्वको सरकारले दिन्छ भनेर नागरिकले अपेक्षा गर्न सक्छन्?
होइन, सुशासन त हुनुपर्छ, नेताहरूले बोले अनुसार भएको छैन। म कसैलाई भ्रष्टाचार हुन दिन्न भन्नुभएको छ केपी ओलीले, तर धेरै मुद्दा त धेरै कुरा त उहाँलाई नै आएको छ नि त। त्यो हिसाबले त उहाँले राजीनामा दिनु पर्यो केपी ओलीले, त्यो हिसाबले। त्यस भएको हुँदाखेरि चाहिँ नि प्रमाणित भएर हामी जतिको जिम्मेवार मान्छेले कुरा गर्दा चाहे जुनसुकै पार्टी, हाम्रो पार्टीको होस् अर्को पार्टीको होस्, जसलाई भए पनि प्रमाणित नभइकन त त्यतिकै राजीनामा दिने कुरो त आउँदैन।
भनेपछि यहाँले भने चाहिँ गृहमन्त्रीको भन्दा बढी आरोप त प्रधानमन्त्रीमाथि नै छ नि भन्न खोज्नुभयो यहाँले।
अनि प्रधानमन्त्रीको पनि जिम्मेवारी छ, जिम्मेवारी पनि छ। अनेक किसिमका आरोप पनि त प्रधानमन्त्रीलाई पनि लागेको छ, अरूलाई पनि लागेको छ, सबैलाई लागिरहेछ नि। आरोपकै आधारमा राजीनामा दिने भन्ने कुरा हुन्न, हाम्रो पार्टीले निकालेको कुरा पनि त्यो हो। र प्रमाणित यदि सम्बन्धित निकायबाट प्रमाणित भएको दिन त एक मिनट पनि कोही पनि बस्नु मिल्दैन, राजीनामा दिनु।
भनेपछि अख्तियारले छानबिन गरेर दोषी देखिन्छ भनेर प्रमाणित गर्यो भने मात्रै छोड्ने, नत्र अहिले समाचार आएको भरमा केही व्यक्तिमाथि छानबिन भएको भरमा गृहमन्त्रीले राजीनामा दिनु पर्दैन।
त्यतै आधारमा त दिएर त चल्दै चल्दैन नि मुलुक।
तर विपक्षी दलका सांसदहरूले त त्यस सन्दर्भमा यहाँ सङ्गठित रूपमै भिजिट भिसाको नाममा गृह मन्त्रालयबाट सेटिङमा युवाहरूलाई बेच्ने काम, युवाहरूलाई ठग्ने काम भइरहेको रहेछ, त्यसकारण यसमा उच्चस्तरीय छानबिन समिति गठन नभएसम्म हामी संसद चल्न दिँदैनौँ भन्छौँ। अब यसमा उच्चस्तरीय छानबिन समिति चाहिँ जरुरी छ कि छैन?
होइन, गृह मन्त्रालयबाट भयो भने सचिवलाई त त्यो दायरामा त अध्यागमनको प्रमुखलाई त दायरामा चाहिँ नि लिएर आइयो नि त, होइन? अध्यागमनबाट भएको हो भन्ने हिसाब किताबमा अध्यागमनको प्रमुखलाई त ल्याइयो। तर अब गृह मन्त्रालय त्यसमा इन्भल्भ छ कि छैन, अब उसले नियुक्ति गर्यो भन्दैमा उसको इन्भल्भमेन्ट हुन्छ, गृहमन्त्रीले नियुक्ति गर्यो भन्दैमा उसको इन्भल्भमेन्ट हुन्छ है भन्न पनि सकिँदैन, नहुन पनि सक्छ, हुन पनि सक्छ। तर प्रमाणित भएपछि मात्रै त्यो कुरा भन्न मिल्यो नि। यत्तिकै ल तपाईँ छोड्दै कुर्सी भनेर तपाईँ यो दोष देखियो कुर्सी छोडिदियो भने भरमा त छोड्ने कुरो आएन।
तर अख्तियारले त्यहाँको अधिकारीलाई, तत्कालीन प्रमुखलाई, त्यो अध्यागमन विभागको प्रमुखलाई चाहिँ अनुसन्धानको लागि समातेर लाँदा गृह मन्त्रालयकै दबावमा चाहिँ चाँडै छोडियो भन्ने पनि त आरोप छ नि। फेरि अनुसन्धानमा प्रभावित पार्ने काम त गृहबाट भइसक्यो।
यस्तो प्रभावित हुनु भएन नि त। अख्तियार कसैको उसमा चाहिने प्रभावित भएर काम गर्नु भएन नि, निष्पक्ष रूपमा अख्तियारले काम गर्न पाउँछ नि त। कसैको दबाबमा आउँदा त गलत हुन्छ नि, कसैको दबाबमा आउँदा कसै छोड्न हुँदैन।
यसमा यो अख्तियार र गृह मन्त्रालय बिचको टसलको रूपमा देख्न सकिन्छ। यो यसमा एउटा अख्तियारले एक ढङ्गको
अब टसल भयो, आफआफ्नो भूमिका निर्वाह गर्नुपर्छ आफू आफूले। गृह मन्त्रालयले पनि आफ्नो भूमिका निर्वाह गर्नु पर्यो, अख्तियारले नि भूमिका निर्वाह गर्नु। मैले सकिनँ दबाब आएको कारणले छोडेँ भनेर त भएन, त्यसो भनेर त भएन।
त्यहाँ द्वन्द्व देखिन्छ।
अब
तपाईँले बाहिरबाट हेर्दाखेरि के देखिन्छ?
द्वन्द्वै त के भनौँ होइन, तर आफआफ्नो भूमिका निर्वाह गर्न हिचकिचाउनु भएन भन्छु म।
भनेपछि तपाईँको चाहिँ जोरदार माग चाहिँ यो अहिले समाचार आएको र जुन विरोध गरेकै आधारमा गृहमन्त्री रमेश लेखकले राजीनामा दिनु हुँदैन, पर्दैन भन्नेमै हुनुहुन्छ तपाईँ।
त्यस्तो पर्दैन पनि भने दोषी ठहरे दिने तत्काल दिनुपर्छ, एक मिनट पनि बस्नुहुन्न कुर्सीमा। दोषी नै प्रमाणित नभइकन त राजीनामा दिएर को हिँड्छ त?
कङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला लगायत सुनिल शर्मा, अर्को राजेन्द्र बजगाई तीनटा सांसदहरूले नैतिकताको प्रश्न उठ्छ, हामी त राजनीति गर्ने मान्छे हो, काङ्ग्रेसको इज्जत बचाउनुपर्छ, अहिलेलाई अनुसन्धानलाई सहज गर्न राजीनामा दिनुपर्छ कि भनेर उहाँहरूले पनि सुझाव दिनुभएको थियो। उल्टै काङ्ग्रेसले त उहाँहरूलाई स्पष्टीकरण सोध्ने पो चेतावनी दिएछ।
स्पष्टीकरण के अरे उसले नैतिकताको आधारमा पनि व्यक्तिमा भर पर्छ, नैतिकताको आधार व्यक्तिमा भर पर्छ। अहिलेसम्म नैतिकताकै आधारमा के ऊ एउटा रामशरण महतको कुरा ल्याउनु भयो।
अरू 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 मन्त्रालयहरूले पनि दिएको थियो, जस्तो विष्णु पौडेल अर्थमन्त्री हुँदा पनि दिएको अवस्था छ।
प्राय
अर्को चाहिँ जनार्दन शर्मा पनि सिसी क्यामेरा फुटेजको केसमा त्यस्तै त्यस्तैमा आवाज उठेपछि दिएकै छन्, विरोध भएपछि।
होइन, आफ्नो सम्बन्धित व्यक्तिको कुरा हो। नैतिकताको आधारमा राजीनामा दिने नदिने सम्बन्धित व्यक्तिको कुरा हो। तर प्रमाणित गर्ने निकायले होइन दबाब आएर प्रमाणित गर्न सकिन भन्न त भएन, प्रमाणित गर्नु पर्यो
भनेपछि नैतिकता भने चाहिँ उसले स्वविवेक निर्णय गर्नुपर्ने भयो जसमाथि आरोप लागेको छ।
हो नि। नैतिकता उही व्यक्तिको स्वविवेक भयो, अरूले त भन्न सकेन नि त, नैतिक बन भनेर पाठ सिकाउन सकिएन नि त अरूले।
हजुर, हस्, अब यसमा सरकारले बुद्धिमत्तापूर्ण निर्णय गर्ला भन्ने नै लाग्छ, किनभने दुई तिहाई नजिकको शक्तिशाली सरकार छ कङ्ग्रेस एमालेको।
हो,
अब यसलाई, यो प्रकरणलाई अब बढाउने कि यसलाई कसरी न्यूनीकरण गर्ने, न्युट्रलमा ल्याउने भन्नेमा त अब फेरि बुद्धिमत्तापूर्ण निर्णय गर्ला नै होइन।
अनि दुधको दुध पानीको पानी हुनुपर्छ, दोषी हो भने कारबाही हुनुपर्छ,
काङ्ग्रेस अथवा एमालेको भनेर बचाउनु पर्दैन।
पर्दैन। दुधको दुध पानीको पाए वास्तवमा न्यायमा हेलो इफेक्ट भएका कारणले नै आज मुलुक यो अवस्थामा परेको। एउटा पार्टीको कुरा होइन, सबै पार्टी, सबैको कुन पार्टीमा हेलो इफेक्ट परेको छ, यसलाई थाहा हेलो इफेक्टलाई नहेरिकन दुधको दुध पानीको पानी गरेर नगर्ने हो भने मुलुक साँच्चीकै भ्रष्टाचारको दलदलमा फसिसक्यो।
गृह मन्त्रालय पटक पटक किन विवादमा मुछिन्छ होला? यसअगाडि पनि नक्कली भुटानी शरणार्थीमा त्यस्तै भयो।
खै विवादमा मुछिएको छ। रवि लामिछानेको पनि त्यस्तै केस भयो, धेरै गृहमन्त्रीहरूको त्यस्तै केस भयो। अब गृहमन्त्रीहरू आफ्नो मन्त्रालयको अब अलिकति त्यसलाई कामयाब बनाउनलाई अलिकति चुक्नुभयो कि झैँ लाग्छ,
विगतको हेर्दाखेरि चाहिँ जति पनि विवाद आएको छ त्यसलाई हेर्दा चाहिँ गृह मन्त्रालय अलि बढी शक्ति प्रयोग गर्ने मन्त्रालय छ, त्यहाँ शक्तिको दुरुपयोग गर्ने परिपाटी चाहिँ सङ्गठित रूपमै विकास हुँदैछ कि?
अलिक कामयाब हुन सकेन कि भन्ने लाग्छ मलाई। किनभने त्यो मन्त्रालय नेतृत्व गर्नुभएको नेताहरू चाहिँ धेरैजना फस्नु भएको छ, जानेर अथवा नजानेर फस्नु भएको छ।
हजुर,
त्यस्तो नहोस्, त्यस कारणले न्याय चाहिँ मर्न हुँदैन देशमा, न्याय हुनुपर्छ, जस्ताको तस्तै दुधको दुध पानीको पानी होस् भन्ने म चाहन्छु।
हस्। अब यो गृहमन्त्रीको यो प्रसङ्गपछि हामी प्रधानमन्त्रीको पनि कुरा गरौँ न। अहिले चाहिँ यो प्रधानमन्त्रीको सन्दर्भमा पनि अभिव्यक्तिलाई लिएर ठुलो अहिले आलोचना भइरहेको देखिन्छ मिडियाहरूमा। जेठ 15 गते राजावादीहरूले एउटा काठमाडौँमा आन्दोलन या प्रदर्शन गर्ने भनेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ सडकबाट राजावादीलाई लखटिनेछन् भनेर आफ्ना कार्यकर्तालाई निर्देशन दिनुभएछ। त्यसको व्यापक आलोचना भयो नि,
यस्तो हो नि त, हामी लोकतन्त्रमा छौँ नि त।
तपाईँ के भन्नुहुन्छ यसमा?
लोकतन्त्रमा बोल्न स्वतन्त्र रूपले के अरे चाहिँ बिना हात हतियार भेला हुन, आफूलाई लागेका कुरा भन्न त राजावादीलाई पनि अधिकार छ नि। हिंसात्मक ध्वंसात्मक गर्नु भएन, तर आफ्ना कुराहरू राख्ने अधिकार त राजावादीलाई पनि छ, अरूवादीलाई पनि छ, सबै पार्टीलाई छ, सामान्य नागरिकलाई पनि छ।
तर प्रधानमन्त्री पदमा बसेर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले किन त्यस्तो निर्देशन दिनुभयो होला जस्तो लाग्छ?
अलिकति कम्युनिस्टको धङधङ्गी छ कि उहाँहरू लोकतान्त्रिक पद्धतिमा आएर पनि त्यसलाई आत्मसात गर्न सक्नु भएन कि कम्युनिस्टकै एकदलीय पद्धतिको धङधङ्गी छ कि त्यो कारणले हो कि हाम्रो पार्टीमा त्यस्तो हुँदैन। हामी बोल्नै पाउँदैन, भेला गर्नै पाउँदैन, के अरे चाहिँ नि कसैले आफ्नो कुरा राख्नै पाउँदैन भनेपछि हामी चाहिँ छैनौँ,
एमाले जस्तै काङ्ग्रेसले पनि आफ्ना कार्यकर्तालाई निर्देशन दिने हो कि
दिएको छैन र दिँदैन, दिँदैन।
अब दिने हो कि भनेको राजा?
उहाँहरूले शान्तिपूर्ण गर्नु पर्यो, शान्तिपूर्ण भेला गरेर आफ्ना कुरा भन्नको लागि रोक लाउन हुँदैन, लाउँदैन काङ्ग्रेसले।
तर सत्ता सहकार्य गरेको दलले त निरङ्कुश शैली त प्रदर्शन गर्यो नि।
गर्यो। अब नेतृत्व जसले गरे उसले बोल्दै सल्लाह गरेर त बोल्दैन नि त। प्रधानमन्त्रीले आफूले बोल्नुहुन्छ, त्यस कारणले चाहिँ नि त्यसमा मुख छेक्न त गाह्रो हुन्छ। त आफैले उ गर्ने कुरा हो, आफैले बुझ्ने, जनताले कसरी हेरे मलाई भनेर त्यो ऐना पनि त हेर्नु पर्यो, त्यसरी बुझ्नु पर्यो। हामी लोकतान्त्रिक पद्धतिमा रहने, अनि त्यसरी बोल्नै पाउँदैनौँ, भेला हुन पाउँदैनौँ। त्यो राजाले आएर नि भाषण गर्न पाइन्छ, किन पाइँदैन? राजाले आएर, पूर्व राजाले आएर भाषण गर्न पाइन्छ नि, आफ्ना कुरा राख्न टेलिभिजनमा राखिरहन् ज्ञानेन्द्रले।
तर प्रधानमन्त्रीको अभिव्यक्तिलाई सुन्ने हो भने त बोल्न पनि पाइँदैन, सडकमा निस्किन पनि पाइँदैन जस्तो कुरा हुन्छ।
त्यो लोकतान्त्रिक चरित्र होइन, त्यस्तो चाहिँ लोकतान्त्रिक चरित्र हुँदैन।
अब लोकतान्त्रिक चरित्र नभएको व्यक्तिलाई प्रधानमन्त्री बनाएपछि अब यो नेतृत्व, यो सरकारको नेतृत्वले गर्ने खराब र राम्रा कामहरूको जस र अपजस काङ्ग्रेसले लिनु पर्दैन?
सबै अब उहाँले सहमतिले गरेको कुरालाई काङ्ग्रेसले लिनु पर्यो। सहमति नभइकन मेरो पार्टीको कब्जामा हुनुपर्छ भोलि 15 गते चाहिँ भन्नुभएको छ, त्यो काङ्ग्रेसले कसरी लिने? एमाले पार्टीको कब्जामा उपत्यका हुनपर्छ, त्यो कसरी लिने काङ्ग्रेसले? हामीले काङ्ग्रेसको, हामीसँग त भातृ 13वटा भातृसङ्घहरू छ, 13वटा भातृसङ्घलाई परिचालन गर्ने हो भने हामीले पनि त गर्न सक्थ्यौँ होला, किन गर्ने थियो? उहाँहरूले राप्रपावाला राजावादीवाला उहाँहरूले के भन्नुहुन्छ? उहाँहरूले भनिरहनु भएको छ सत्याग्रह हो, हामी बिना हात हतियार कुरा गर्छौँ। गरिदिनु पऱ्यो नि कुरा त, कुरै गर्नु नपाउने कस्तो लोकतन्त्र हुन्छ यो?
काङ्ग्रेस सम्मिलित सरकारको नेतृत्वले
कुरै गर्नु नपाउने कस्तो लोकतन्त्र हुन्छ? हाम्रो पार्टीले यस्तो गर्दैन, त्यस्तो गरेको खण्डमा हामी हुँदैन भन्छौँ, विरोध गर्छौँ, गर्दा नि गर्दैन।
जस्तो प्रधानमन्त्रीले भन्नुभएको छ नि होइन, जेठ 15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँका सबै सडक एमालेको कब्जामा हुनुपर्छ।
हो, कब्जामा आउनुपर्छ।
यो सुन्दा तपाईँ चितवनमै हुनुहुन्थ्यो होइन?
म चितवनै थिएँ।
उहाँको त्यो भिडियो र त्यो अडियो नै सुनेपछि तपाईँलाई के लाग्यो?
मलाई उहाँमा लोकतान्त्रिक पद्धतिभित्र पनि अझै कम्युनिस्टको धङधङ्गी चाहिँ बाँकी रहेछ भन्ने लाग्यो।
त्यो धङधङ्गी त अझ बढी प्रचण्डमा देखिनु पर्थ्यो नि होइन? प्रचण्डभन्दा पनि एक स्टेप माथि उहाँ देखिनुभयो।
प्रचण्डले नि बेला बेला त कडा कडै कुरा गर्नुहुन्छ, कडा कडै कुरा गर्नुहुन्छ। तर के भने पूर्व राजा पनि एउटा नागरिक हुन् होइन। राजावादीहरू अनि सबैले आफ्नो लबिङ त गरिहाल्छ नि, गर्दैन? सबैले यो पोलिटिकल सिस्टममा त्यो पनि यो लोकतान्त्रिक पद्धतिमा पार्टी खोल्न पाइन्छ, लबिङ गर्न पाइन्छ, आफ्ना कुरा राख्न पाइन्छ। देशमा विध्वंस पो मचाउन पाइँदैन, अरू कुरा त गर्न पाइहालिन्छ।
यहाँ त सरकारको विरोधै गर्न पाइँदैन, सरकारले गरेको कामको आलोचना नै गर्न पाइँदैन भन्ने भाषा स्थापित गर्न खोज्यो,
भाषा स्थापित हुन खोजेको त्यो गलत हो, एकदमै गलत।
तर काङ्ग्रेसले सच्याउन खोजेन नि त।
काङ्ग्रेसले नेतृत्व गर्दाखेरि बोल्नै पाइँदैन कहिले भने, भेला गर्नै पाइँदैन कहिले भने।
तर आफूले बनाएको सरकारका प्रधानमन्त्रीले जे पाए त्यही बोल्न खोजेपछि त त्यहाँ सच्याउनलाई काङ्ग्रेसले पहल गर्नुपर्छ होला नि।
पहल त भएको होला भित्रभित्र, तर उहाँले आफ्नै पार्टीको अध्यक्षको हैसियतले भन्नुभएको छ अहिले प्रधान एमालेका पार्टीको कब्जामा हुनुपर्छ, पार्टीको सभापतिको हैसियतले उहाँले बोल्नु भएको छ।
तर प्रधानमन्त्री पद त सँगै छ नि फेरि,
प्रधानमन्त्री पद त सँगै छ, तर पार्टीका कार्यकर्तालाई निर्देशन दिनुभएको,
यसरी पन्छिन पनि सकिन्छ।
प्रहरी सेनालाई होइन, पार्टीका के अरे कार्यकर्तालाई निर्देशन दिनुभएको छ कब्जामा। प्रहरीले कब्जा गर, सेनाले कब्जा गर त भन्नु भएन।
भन्छ। यसरी हेर्ने हो भने चाहिँ त्यो भने पनि स्वाभाविकै जस्तो देखिन्छ होइन?
त्यो उहाँ पार्टीको सभापति मात्रैको हैसियतले भन्नुभएको छ।
म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। कङ्ग्रेसका नेता उमा रेग्मीसँग हामी नागरिकको आवाज के छ त्यो पनि जान्ने प्रयास गर्नेछौँ। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी यो सरकारको छवि कस्तो देखिन्छ नागरिक स्तरमा भन्ने सवालमा काङ्ग्रेसकै एकजना नेतासँग हामी समीक्षा गर्ने प्रयास गरेका छौँ। संसदमा गृहमन्त्रीको राजीनामा माग भइरहेको छ। भिजिट भिसा सेटिङको नाममा युवालाई ठग्ने काम राज्य सत्ताबाटै र त्यो पनि गृह मन्त्रालयमै सेटिङ गरेर त्यो डिजाइनमा भइरहेको छ भनेर विपक्षी दलहरूले संसद अवरुद्ध गरिरहँदा हामी कङ्ग्रेसका एकजना केन्द्रीय सदस्य र कार्य समितिका सदस्य पूर्व मन्त्री उमा रेग्मीसँग जान्ने प्रयास गरेका छौँ। पार्टी र सरकारको छवि अहिले नागरिक स्तरमा कस्तो देखिन्छ त?
हामी उहाँसँग थप कुराकानी गर्नेछौँ। यहाँलाई पुनः स्वागत छ।
हस्, धन्यवाद।
तपाईँ चितवनबाट भर्खरै काठमाडौँ आउनु भएको छ होइन?
हो, आजै आएको
अब केन्द्रबाट हेर्दाखेरि चाहिँ सत्ताले, यो सरकारले चाहिँ सङ्ख्याको आधारमा चाहिँ दुई तिहाई नजिकको शक्तिशाली कङ्ग्रेस र एमाले होइन, first party second largest party होइन, दुईवटा मिलेर बनेको सरकार छ।
एकदम।
सुशासन हुन्छ हुन्छ भनेर अपेक्षा गर्दा गर्दा छ नि नागरिक वाक्कदिक्क भएको जस्तो देखिन्छ क्या। विभिन्न घटनाहरूलाई हेर्ने हो भने चाहे विमानस्थल निर्माणको प्रकरण, चाहे पोखरा होइन भैरवा विमानस्थल, चाहे विभिन्न जग्गा जमिनहरूको चाहिँ होइन नीतिगत निर्णयमा भनेर जुन व्यापक रूपमा करप्सनको ग्राफ बढिरह्यो भनेर गुनासो बढिरहेछ नि, मिडियामा कभरेज भइरहेछ नि। तपाईँ जिल्ला स्तरमा ग्रामीण क्षेत्रमा चाहिँ कार्यकर्तामा जाँदाखेरि नागरिकले तपाईँ मार्फत सत्तासँग कस्तो प्रश्न र कस्तो आक्रोश गर्छन्?
अब वास्तवमा भन्नुपर्दा नागरिकहरू त्यति सन्तुष्ट छैन। यो झन्डै झन्डै दुई तिहाईको सरकारसँग पनि सन्तुष्ट छैनन्। यसले एउटा परिवर्तन दिनुपर्ने हो। जनताले धेरै अपेक्षा गरेका थिए, किनभने नेताहरू पनि जीवनको उत्तरार्धमा पुगिसक्नुभयो। अब एउटा चाहिँ नि अन्तिममा यत्रो ठुला पार्टी मिलिसकेपछि देश जनताका लागि परिवर्तनमूलक महत्त्वपूर्ण काम दुई चारवटा गर्नु नै हुनेछ भन्ने सबैको अपेक्षा थियो। तर आजसम्म त्यो हुन सकेको छैन, त्यो भएको छैन। यद्यपि कङ्ग्रेसले नेतृत्व गर्ने अवसर पाएको छैन। नेतृत्व गर्नु र के अरे चाहिँ नि सहयोग गरेर जानु दोस्रो पाटो हुन्छ, किनभने यो संसदीय पद्धतिमा क्याबिनेटमा प्रधानमन्त्री सिस्टम बलियो हुन्छ र क्याबिनेट प्रधानमन्त्रीको बोली काटेर गर्न गाह्रो हुन्छ। त्यसो भएको हुँदा अब तर जे अपेक्षा गरेका थिए जनताले त्यो अपेक्षा हुन सकेको छैन। र म पनि के भन्छु भने नेताहरू, दुईटै पार्टीका नेताहरू जीवनको उत्तरार्धमा हुनुहुन्छ, उहाँहरूले देश र जनता मरेर लानु के छ र, होइन? देश र जनताको निमित्त केही न केही अझै बाँकी भएको समयमा नि देशमा राम्रो परिवर्तन हुने, सुशासन हुन सक्ने र जनतामा आशा जगाउने कुरा चाहिँ गर्नै पर्छ भन्ने म पनि यो मिडिया मार्फत भन्न चाहन्छु।
हजुर, अब संसदमा सत्तापक्षको तुलनामा प्रतिपक्ष कमजोर छन्, सङ्ख्यात्मक रूपमा सानो छ होइन। काम गरेर फटाफट निर्णय गरेर चाहिँ राम्रो कामहरू देखाउनु पर्नेमा यो अहिलेको सरकारले खालि राजावादीहरू सडकमा आउलान् कि, राजावादीहरू कोही बोल्लान् कि भनेर त्यो गाली गलोज र प्रतिक्रियामा मात्रै किन समय व्यतीत गरिरहेका छन्?
होइन, आफूले राम्रो काम गरे त कसैले नै आक्रमण गरेर केही हुँदैन नि त। काम गर्न नसके त चौतर्फी आक्रमण भइहाल्छ। त्यस कारणले काममा पो केन्द्रित हुने हो त। के गर्छ त्यो दुई तिहाई लगभगको यत्रो स्ट्रङ एमाले र काङ्ग्रेस सरकारले भनेर त जनताले सारा देश विदेशबाट हेरिरहेको छ। त्यसको सारा आशा अपेक्षा त पुरा हुन नसक्ला, किनभने जनताले गरेको सबै आशा अपेक्षा पुरा हुन गाह्रो छ, रिसोर्स कम छ, धेरै कुराका समस्याहरू छ। तर पनि कुनै दीर्घकालीन मुलुकलाई हित हुने कुरा, अहित हुने कुरा नगर्ने, हित हुने कुरा गर्ने। अब केले रोक्छ कि नेताहरूलाई? नेताहरूले ड्याङ ड्याङ डिसिजन गर्नुपर्छ भन्ने पक्षमा म पनि छु।
केही सत्तापक्षको सांसदहरूसँग मैले कुरा गरेको थिएँ कि अहिले यहाँले भने जस्तै तपाईँहरूलाई काम गर्न केले रोकेको छ, खालि राजावादी कराउँछन् कि भनेर उनीहरूलाई गाली मात्रै गर्नुभन्दा फटाफट निर्णय गर्नुहोस् र राम्रो काम देखाउनुहोस् भनेको होइन। अनि केही सत्तापक्षकै सांसदहरूले भन्नुभयो यहाँ त सरकारभन्दा बलियो चाहिँ बिचौलिया र तस्करहरू छन्, सरकार त निरीह छ भन्दै हुनुहुन्थ्यो कि,
त्यो भन्न मिल्दैन। सरकारको कुर्सीमा बसेर हो बिचौलियाहरूको बिगबिगी होला, तर बिचौलियाहरूको चङ्गुलमा पर्नु भएन नि त। सरकार त इन्डिपेन्डेन्ट, आफूले निर्णय गरेर कुन ठिक कुन बेठिक बिचौलियाले नगर भन्दा पनि नगर्ने हुन्छ। रातारात पनि बसेर निर्णय गर्न सक्नुपर्छ। बिचौलियालाई थाहै नदिए पनि यो मुलुकको हितको लागि हुन्छ भने गर्न सक्नुहुन्छ नि नेताहरूले, किन नसक्नु?
तर सकिरहेका छैनन्।
बिचौलियाहरूलाई सोधेर गर्ने हो र?
अहिले त कुनै पनि नियमावलीहरू या विधेयकहरू बनाउनु पर्यो भने बिचौलियाले चाहिँ जिम्मा लिन्छ अरे के, यो चाहिँ गर्नु पर्यो, यो चाहिँ म गराउन सक्छु, यति चाहिँ उठ्यो भने हामी यो चाहिँ यस्तो नियम नै परिवर्तन गर्छु भन्छन् रे बिचौलियाहरू।
होइन, त्यो त यदि त्यस्तो हो भने मलाई त थाहा भएन, मेरो मन्त्रालयमा कुनै बिचौलिया आएन, किन पैसा पनि नभए मन्त्रालय थियो, बिचौलिया पनि आएन, त्यस्तो थाहा भएन।
तर के अरे चाहिँ नि यदि त्यस्तो हो भने त्यो त एकदम कमी कमजोरी हुन्छ, बिचौलियाले चलाएर चल्ने भन्ने कुरा हुँदैन। र रात आफू एकजुट भएर राति निर्णय गरेर पनि सकारात्मक देश र जनताको पक्षमा निर्णय गरेपछि वाह वाह भइहाल्छ, जनताले एक्सेप्ट गरिहाल्छ। जनताले एक्सेप्ट गरेपछि कसको के लाग्छ? जनताले एक्सेप्ट गर्ने अवस्था हामी दिन सकेनौँ भने अनि त्यसपछि अनेक किसिमका बिचौलिया र तस्करहरूको बिगबिगी त हुन्छ नै।
अहिले संसदमा यो शक्तिशाली सरकारका गृहमन्त्रीको राजीनामा माग गरिरहँदा सत्तापक्षका अगाडि रोमा बसेका केही सांसदहरू पुरा टाउको निहुराएर बसिरहेका देखिन्थे कि। अब गृह मन्त्रालय र अध्यागमन विभाग त्रिभुवन विमानस्थलमा सेटिङ गर्न त बिचौलियाकै शक्तिशाली रहेछन् भन्ने त देख्यो नि। गृहमन्त्रीले मलाई थाहा छैन भनिरहनु भएको छ, म यसमा संलग्न छैन भनिरहनु भएको छ, तर त्यहाँ घटना भएको त आइसक्यो। कति वर्ष अगाडिदेखि चाहिँ दिनको कति लाखको दरले चाहिँ उठौती भएर गृह मन्त्रालयसँग बाँडफाँड गरेको भनेर बयान दिएको समाचार पनि आइरहेछ। यति शक्तिशाली कङ्ग्रेस एमालेको सरकारलाई पनि माथि उठ्न नदिने गरी त्यस्तो बिचौलियाहरू किन पालिरहेका छन् हाम्रा नेताहरूले भनेको?
होइन, त्यो बिचौलियालाई पनि समात्नु पर्यो, बिचौलियालाई समात्नु पर्यो, कानुनको दायरामा ल्याउनु पर्यो। को को हो त्यस्तो उत्प्रेरक, तिनलाई चाहिँ कानुनी दायरामा ल्याउनु पर्यो र नेताले आफू नेतृत्व दिने हो। कसैको प्रभावमा, घर परिवारको प्रभावमा परेर, नातापाताको प्रभावमा परेर, बिचौलियाको प्रभावमा परेर त्यस्तो निर्णय गर्नु हुँदैन, त्यस्तो गलत गर्नै हुँदैन। नेताहरू आफै निर्णय गर्न सक्षम भएर लामो के अरे चाहिँ राजनीतिक जीवन बिताएर आउनु भएको हो नि त। धेरै अनुभव ठुलो कुरो हो नि त, धेरै लामो अनुभव गरेर आउनुभयो। अहिले अल्मलिनु हुँदैन, नअल्मलिकन समयले पर्खिँदैन, नअल्मलिकन अब देश र जनतालाई को निर्णय गर्न सक्नु भने केपी ओलीको एक वर्षको टाइम छ। एक वर्षको टाइममा उहाँले निर्णय गर्न सक्नु भएन भने उहाँको हातबाट त सारा फुत्किन्छ। र त्यसपछि आउनुहुन्छ आदरणीय हाम्रो पार्टी सभापति शेरबहादुर देउवा। अब उहाँले पनि जीवनको उत्तरार्धमा आएर के अरे चाहिँ भगवान्लाई साक्षी राखेर उहाँले चाहिँ माटो मुलुकको समातेर के अरे छातीमा हात राखेर निर्णय गर्नुपर्छ र यो देशलाई निकास दिनुपर्छ।
शेरबहादुर देउवा यहाँको पार्टीको श्रद्धेय सभापति, 5 पटक प्रधानमन्त्री हुनुभइसकेका शेरबहादुर देउवा पनि बिचौलियाको घेराबाट त बाहिर त हुनुहुन्न नि, उहाँलाई पनि घेरिरहेकै हुन्छन् भन्छन्,
अब त्यो घेरा उहाँलाई किन चाहियो? घेरा सँगसँगै त जाँदैन, आफू सँगसँगै त्यो घेरालाई त तोड्नु पर्यो। घेरालाई तोडेर के सही के बेठिक मुलुकलाई कसरी लानु पर्यो भने त स्पष्ट 5 चोटि प्रधानमन्त्री भइसक्नुभयो हाम्रो नेता, उहाँलाई थाहा नहुने त कुरो हुन्न। त्यस कारणले कसैका कुरा नसुनिकन उहाँले एकैचोटि क्याबिनेटमा सल्लाह नगरिकन प्रस्ताव पनि राख्न सक्नुहुन्छ देश र जनताको निमित्त, चाहे केपी ओली चाहे शेरबहादुर देउवा, उहाँहरूले सक्नुहुन्छ। एकैचोटि क्याबिनेटमा प्रस्ताव राख्न सक्नुहुन्छ। देश र जनताको हितमा छ भने सबैले अँगालो हालिहाल्छ। त्यस कारणले त्यसरी पनि त गर्नुपर्छ नि।
तर गर्दैनन्।
बिचौलियाले गरे पहिला पनि के भन्थे, राजा ठिक हो, राजाका चम्चाहरू चाहिँ बेठिक हो भन्ने। अहिले पनि फेरि बिचौलिया लाए, परिवार लाए, को लाए को लाए, को हेलो इफेक्ट सुन्नु भएन नि त। परिवारको कुरा नि सुन्नु भएन, बिचौलियाको कुरा नि सुन्नु भएन, नातावाद कृपावाद पनि हुनु भएन। देश र जनता एक मुठी, बीपी कोइरालाले भने जस्तो एक मुठी माटो लिएर धरतीको आफ्नो मातृभूमिको एक मुठी माटो लिएर छातीमा हात राखेर देश र जनताको निमित्त अब पनि नेताहरूले गर्नु भएन भने देश त बर्बाद हुन्छ नि।
जस्तो यहाँ चिन्नुहुन्छ पोखराबाट निर्वाचित भएका एमालेका सांसद विद्या भट्टराई शिक्षा मन्त्री हुनुहुन्थ्यो।
चिन्छु।
शिक्षकहरू सडकमा आइरहेको थिए, झन्डै एक महिना लागिरहेको थिए। उहाँले चाहिँ शिक्षासँग उठेका मुद्दाहरूलाई चाहिँ सम्बोधन गर्न भनेर लाग्दाखेरि त्यहाँ पनि फेरि शैक्षिक माफिया या शिक्षा क्षेत्रका बिचौलियाहरूको दबाबको कारण चाहिँ उहाँलाई काम गर्नै दिएनन् भनेर आखिर उहाँले अन्ततः राजीनामा दिनुपर्ने अवस्था आयो होइन। उहाँले पछि भन्दै हुनुहुन्थ्यो प्रधानमन्त्रीसँग मेरो चाहिँ कुरा मिल्न नसकेपछि म चाहिँ उहाँलाई असहज नहोस् भनेर मैले राजीनामा दिएँ भन्नुभएको छ नि। तपाईँ पनि मन्त्री हुनुभएको एक महिला नेता हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ होइन। एउटा क्याबिनेटमा बस्दाखेरि आफूले चाहेअनुसारको निर्णय गर्न स्वतन्त्र अधिकार चाहिँ एउटा मन्त्रीलाई हुने रहेछ कि नहुने रहेछ?
प्रधानमन्त्री अब मैले त महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरू, तेस्रो लिङ्गीहरू यस्तो हरूको सवालमा काम गर्ने र नियम कानुनहरू बनाउने काम गरेँ। त्यसमा मैले यस्तो चाहिने गरेँ, कानुन बनाएँ, यो गरेँ, यो चाहिँ ल्याउनु पर्यो भन्दा कहिले हुन्न भन्नु भएन प्राइम मिनिस्टरले।
प्रधानमन्त्रीसँग विवाद भएन,
भएन, ठिक छ ठिक छ ल्याऊ भन्नुभयो।
त्यो बजेट कम र विवाद नभएको मन्त्रालय भएर हो कि
त्यो त बजेट कम अरबै थिएन त्यो मन्त्रालयमा, 70 80 के अरे अरब 90 अरब छन् मन्त्रालयहरूमा बजेट, त्यसमा 1 अरब पनि थिएन।
सिङ्गो मन्त्रालयको होइन? तपाईँले त्यो विद्या भट्टराईको शिक्षा मन्त्रीबाट राजीनामाको प्रकरणलाई चाहिँ कसरी बुझ्नुभयो?
होइन, मैले पनि होइन असहयोग उहाँको पार्टीबाटै असहयोग भएको पक्कै हो, नत्र उहाँले त्यसरी राजीनामा दिएर कुनै कमजोर हुनुहुन्थेन।
आफ्नै पार्टीका प्रधानमन्त्री, आफ्नै पार्टीका अर्थमन्त्री, उप प्रधानमन्त्री,
उहाँ मन्त्री चलाउन सक्षम हुनुहुन्थ्यो, उहाँले राजीनामा दिएर निस्कन पर्दैन थियो। असहयोगै आफ्नै पार्टीको प्रधानमन्त्रीबाट असहयोग भयो भन्ने कुरा मैले पनि सुने।
उहाँले पनि आफै भन्नुभयो,
त्यस्तो असहयोग भएपछि त प्रधानमन्त्रीसँगै यो प्रधानमन्त्री सिस्टमको हो यो संसदीय पद्धति, प्रधानमन्त्री चाहिँ पर्दा नमिलेपछि त लगेर पास गर्न पनि सकिएन। उहाँ नैतिकताको आधारमा राजीनामा दिनुभयो, ठिक गर्नुभयो भन्छ। एउटा महिलाले त्यो आँट गर्यो भन्छ,
आफ्नै प्रधानमन्त्रीले असहयोग गरिसकेपछि होइन?
कसरी सक्ने? त्यो त सकिँदैन,
यो बालुवाटार या बालकोटलाई चाहिँ बिचौलियाले घेरिरहेका छन् कि भनेर चाहिँ सत्तापक्षकै नेताहरूले भनिरहेको बेला छ नि। यहाँकै पार्टीका श्रद्धेय सभापतिसँग एउटा भएको कुरालाई त यहाँले भनिहाल्नुभयो। अब चाहिँ यो जीवनको उत्तरार्धमा लोभ गर्नु के छ र, अब त खुला दिलले देशको लागि गर्नु पर्यो निर्णय भन्ने र यहाँले सुझाव दिनु भएको छ होइन? फेरि बुढानीलकण्ठकै अर्को एकजना नेताको कुरा आउँछ नि, डाक्टर आरजु राणा, एसियाकै प्रभावशाली महिला नेता भनेर पनि आउँछ होइन? उहाँको दबाब र प्रभाव पनि यो क्याबिनेटमा, यो सत्ता सञ्चालनमा र बिचौलियाले प्रश्रय पाउनुमा चाहिँ हात छ भन्छन् नि।
त्यो मलाई थाहा छैन। त्यो केपी ओलीले सरकार हाँकिरहनु भएको छ। अब आरजु राणाको आफ्नो मन्त्रालयमा त होला, तर उहाँको मात्रै छ भन्ने कुरा मलाई त्यस्तो कुरा विश्वास लाग्दैन। र आफ्नो मन्त्रालय त कसरी चलाउने, कसरी कामयाब गराउने भन्ने कुरो मन्त्रीले आफ्नो मन्त्रालयको सोध्छ र गर्ने कुरा हुन्छ। तर अब केपी ओली जस्तो चतुर मान्छे हुनुहुन्छ, उहाँ खेलाडी हुनुहुन्छ, उहाँको क्याबिनेटमा बसेर हाम्रो आरजु राणाले के गर्नुहुन्छ, चलखेल बढी गर्न सक्नुहुन्छ भन्ने कुरा मलाई लाग्दैन, त्यसको विश्वास।
उहाँको विषयमा केही विश्लेषकहरूले भनेको एउटा भनाइ साबर गर्ला, दक्षिण एसियाकै प्रभावशाली महिला हो डाक्टर आरजु राणा भन्छन्। यो सुन्दा कस्तो लाग्छ यहाँलाई?
खै अब त्यो त इतिहासले लेख्ला।
राजनीतिमा योगदान कम छ तर सत्तामा रहँदा चाहिँ प्रभावशाली व्यक्तित्व भन्छन् कि।
होइन, सत्ता प्राप्ति मात्रै प्रभाव होइन, म त यसरी मान्दैन। सत्ता उहाँको सवालमा पनि होइन, सत्ता प्राप्ति भएर पनि देश र जनताको हितमा काम गर्न सकिएन भने चाहिँ त्यो प्रधानमन्त्री होस्, मन्त्री होस्, जो होस्, त्यो प्रभावशाली हुन सक्दैन।
नियुक्तिदेखि लिएर
एउटा कर्मचारी पनि देश र जनताको हितमा काम गर्छ भने त्यसलाई चाहिँ जनताले सम्झिरहेको हुन्छ। कुलमान घिसिङलाई सम्झिँदैनन् आज जनताले,
यो सरकारले,
सम्झिरहेछन्। अहिले त लोड सेडिङ बढिरहेछ, जति बढिरहेछ त्यति कुलमानलाई सम्झिरहेछन् गाउँ गाउँमा,
जनताले कुलमान कुलमान भन्छन् तर यो सरकारले कुलमानलाई मनै पराउँदैन। फेरि काङ्ग्रेसको पनि साथ छ,
मन पराएन। अब काङ्ग्रेसको पनि साथ होला धेरै त।
ऊर्जा मन्त्री नै काङ्ग्रेसको हुनुहुन्छ दीपक खड्का।
ऊर्जा मन्त्रीको मन्त्री दीपक खड्का हुनुहुन्छ, उहाँको रोल पनि देखियो, तर महत्त्वपूर्ण रोल चाहिँ यो प्राइम मिनिस्टर सिस्टममा चाहिँ प्राइम मिनिस्टरकै हुन्छ।
तपाईँलाई पनि दुःख लागेको छ है कुलमानलाई हटाउँदा त्यहाँबाट?
मलाई पनि ठिक लागेन, गाउँको सारा गाउँका मान्छेहरू अहिले लोड सेडिङ उहाँ हट्नु बाघ कराउनु बाख्रा हराउनु भइरहेछ त, कुलमान हट्नु, यहाँ चाहिँ लोड सेडिङ बढ्नु,
तपाईँ
त्यसले गर्दा सारा जनतामा, मैले आफ्नो व्यक्तिगत कुरा पनि भन्दा पनि जनतालाई त्यस्तो प्रभाव परेको छ। म गाउँबाट आएको, गाउँमै बसेको छु, त्यस्तो प्रभाव परेको छ भन्ने कुरा मैले।
भनेपछि चितवन आफैमा पनि गर्मी ठाउँ नै हो यति बेला होइन? तपाईँ चितवनै बसिरहनु भएको थियो,
पटक पटक लोड सेडिङ हुन्छ, पटक पटक दिनमा कतिचोटि लाइन काटिन्छ,
तपाईँले आफैले अनुभव गरे हो यो?
मैले अनुभव गरिरहेको छु नि।
उसमा हेर्नु त कति सफेद ढाँट्न सक्दो रहेछन्।
फ्रिजमा राखेको कति सामानहरू फाल्नु परिरहेछ।
तपाईँले आफैले भुक्तभोगी
आफैले अनुभव कुरा लोड सेडिङ भएकै छ।
हेर्नुहोस् त, यो सरकारको मन्त्री, ऊर्जा मन्त्री दीपक खड्काले संसदको रोस्टरमा उभिएर के भन्नुभयो थाहा छ तपाईँलाई? यो बत्ती गइरहेको छ कुलमान हटिसी भन्ने कुरा सामाजिक सञ्जालमा फैलाएको अफवाह हो, अनि यो चाहिँ सबै नक्कली फेक आइडीबाट चाहिँ विदेशबाट चालु भएर यो बत्ती गयो बत्ती गयो लोड सेडिङ भयो भनेर यो गलत अफवाह फैलाएको छ भन्छन्।
म एकदम काङ्ग्रेसको जिम्मेवार सदस्य हुँ र मैले पनि लामो समय राजनीति गरेको छु। मेरो घर चितवन हो, चितवनको नि अलि गाउँमा पर्छ। म गाउँमा बस्छु र त्यहाँ दिनदिनै लोड सेडिङ मैले भोगिरहेको छु।
एउटा अनुभव होइन, एउटा नागरिक पनि त हो नि त होइन। सत्ता चलाउनु मात्रै पार्टीमा सहभागी हुनु मात्रै होइन नि त होइन, नागरिकले कस्तो दुःख पाइरहेका छन् भने त आफ्नो अनुभव पनि त हो नि यो त।
म नागरिक भएर बसिरहेको छु गाउँमा।
हजुर, त्यही त। अब सरकारले सानो कुरा पनि ढाँट्ने, ठुला ठुला काण्डहरूलाई छोपिरहने, यो भएपछि त यो काङ्ग्रेस र एमालेको सरकार बनेको भनेकै ठुला काण्डहरूलाई छोप्न मात्रै, ढाकछोप गर्न मात्रै र नागरिकलाई सुविधा दिन या उज्यालो दिन भन्ने त होइन भन्ने त त्यो सन्देश त गलत ढङ्गले जाने भयो नि। अब त
यस्तो हो, जनताको दुईटा पार्टी मिल्दा जनताको अपेक्षा अझै बाँकी छ। केही गरिहाल्लान् कि यो जीवनको उत्तरार्धमा भन्ने अझै बाँकी छ। तर गर्न सकेनन् भने जनता अनिमा धेरै ठुलो निराशा आउँछ,
फ्रस्ट्रेसनको मात्रा त बढ्ने भयो नि।
फ्रस्ट्रेसनको मात्रा बढ्छ। त्यस भएको हुँदा गर्नै पर्छ, नेताहरूलाई नगर्ने छुटै छैन। देश र जनताको लागि अहिले आएर यत्रो दुईटा शक्तिशाली पार्टी मिलेर सरकार बनेको छ, कसैको रोग छैन, तोक छैन। अहिले सामाजिक सञ्जाललाई तहलाउनका पछाडि दौडिने कि आफूले महत्त्वपूर्ण काम गर्ने निर्णय गर्ने। त्यस कारणले महत्त्वपूर्ण काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। नगर्ने छुटै छैन, गर्नै पर्छ।
अहिलेको सरकारको प्राथमिकता भने त सामूहिक सञ्जालमा आएको आलोचनालाई प्रतिकार गर्ने अनि सडकमा चाहिँ विपक्षीहरूले बोलाउन् कि भनेर धरपकड गर्ने मात्रै जस्तो देखियो।
त्यो ठिक होइन, त्यसो गर्नु ठिक होइन। काम गरेपछि त आफै वाह वाह आइहाल्छ नि सामाजिक सञ्जालमा। काम गरेपछि त राम्रो काम गर्यो भनेर आइहाल्छ नि। कामै गर्न सकेन भने त अनेक किसिमको आलोचना प्रत्यालोचनालाई एउटा डेमोक्रेट भएर खप्नुपर्छ, सहनुपर्छ। जनताले भनेका विचारलाई पनि सहनुपर्छ। सहनै नसक्ने त डेमोक्रेटै हुँदैन, लोकतान्त्रिक पद्धति नै अपनाउने हुँदैन।
तर एमाले त काङ्ग्रेसको काँधमा बन्दुक राखेर पड्काएको पड्काइ गर्ने भयो नि। अब अलोकतान्त्रिक कदमहरू, अलोकतान्त्रिक भाषणहरू,
त्यो पनि अब अलोकतान्त्रिक भाषणहरू गर्ने व्यक्तिको उहाँको छुट हो, उहाँले लोकतान्त्रिक पद्धतिलाई के अरे अङ्गीकार गरेर हिँड्नुभयो होला। प्रधानमन्त्रीले कति अङ्गीकार गर्न सक्नुभएको छ के छ त्यो उहाँको व्यक्तिगत कुरा भयो। तर के छ भने लोकतन्त्रमा आफू मात्रै बोल्ने, अरूलाई बोल्न पाइन्न भन्ने चाहिँ हुँदैन, त्यो छुट हुँदैन। एउटा कुरा। अर्को कुरा, अब कुनै पनि हालतमा जनताको यो दुईटा दलबाट पनि निकास आएन भने के हुन्छ त, भ्याकुममा जान सक्छ मुलुक भनेर जनता डराइरहेको अवस्था, जनताको त्यस्तो किसिमको भाष्य आउन थालिसकेको अवस्था छ। र अहिले चाहिँ नि अब नेताहरूले कुनै हालतमा पनि देशको लागि गर्नै पर्छ, महत्त्वपूर्ण काम गर्नै पर्छ।
अब यो जोखिम र खतराबाट त कङ्ग्रेस पनि गुज्रिने भयो नि। अब कहिले माओवादीको पछाडि लागेर, कहिले एमालेको पछाडि लागेर सत्ताको भर्याङ मात्रै काङ्ग्रेस बनिरहेछ। कङ्ग्रेसकै नेतृत्व चाहिँ कहिले सच्चिने भन्ने प्रश्न त नागरिकले र मतदाताले गर्नुभयो नि।
अब बाध्यता हो हामीलाई पनि बहुमत नहुनु। लार्जेस्ट पार्टी त बनाए नेपाली जनताले, तर बहुमत हुन नसक्नु हाम्रो पनि बाध्यता हो। त्यो बाध्यताभित्र भएपछि त गठबन्धन गर्नै पर्यो, कि त सरकारमै नगएर अपोजिसन बस्नु पर्यो, कि त अब लार्जेस्ट पार्टी, कि त गठबन्धन गर्नु पर्यो। गठबन्धन गर्दाखेरि आफू मात्रै हुन्छु भनेर पनि भएन, पालो कुर्नै पर्यो। तर हाम्रो सभापतिज्यू ज्यादै इमान्दार हुनुहुन्छ। इमान्दार भएरै पालो कुर्दा कुर्दै प्रचण्डजीले गर्दै हुनुहुन्छ, आउँछ मेरो पालो भनेर उहाँले कुर्दा कुर्दै उहाँले छलाङ मार्नुभयो। अब के लाग्यो? अहिले पनि केपी ओलीसँग एमाले र काङ्ग्रेसको गठबन्धनको सरकार छ, दुईटा नेताहरूले सम्झौता पनि गर्नुभएको छ नौ बुँदे। अब त्यो चाहिँ अहिले पनि ढुक्कसँग जसले जे भने पनि विश्वासघात गर्ने पक्षमा नेपाली काङ्ग्रेस छैन र नेतृत्व पनि छैन।
भनेपछि
विश्वासमा बसिरहेको हुन्छ।
एमालेप्रति त्यति धेरै विश्वास गर्नुभएको छ है देउवाले?
गर्नुभएको छ, हिजो प्रचण्डका प्रति पनि गर्नुभयो विश्वास। घात भयो त हाम्रो पक्षको कारणले अथवा देउवाको पक्षको कारणले भएको होइन घात। अब अहिले केपी ओलीका अथवा एमालेका उसमा पनि विश्वास गरिरहेछ, पार्टीले पनि विश्वास गरेको छ, नेतृत्वबाट पनि विश्वास भएको छ। तर अब घात हुँदैन भन्ने हामीलाई पनि विश्वास छ।
हजुर, यहाँको विश्वासमा ठेस नलागोस्, हामी त्यो कामना गरौँ। अघि यहाँले ठ्याक्कै राजनीति गरेर चाहिँ कति वर्ष भयो नेपाली कङ्ग्रेसमा?
मैले 17 वर्षदेखि उमेरदेखि सुरु गरेको हो, अहिले लगभग 70 वर्ष पुग्न लागेँ। भनेपछि कति वर्ष भएछ
55 वर्ष बढी भयो।
भयो
55 वर्षदेखि नेपाली कङ्ग्रेस बाहेक अरूमा राजनीति गर्नु भएन।
गरे।
यहाँ यो महिला सङ्घको, नेपाल महिला सङ्घको केन्द्रीय अध्यक्ष पनि हुनुभयो होइन?
दुई दुईचोटि निर्वाचित केन्द्रीय अध्यक्ष भए।
तपाईँ निर्वाचित हुनुभयो, तपाईँ पछिका केही पदाधिकारी त मनोनितमै टिकेमै फेरि रहिरहेछन्।
हो, टिकेमै चल्ने पद्धति पनि छ। म त प्रथम अधिवेशनमा नि निर्वाचित भएरै आएको, तेस्रो अधिवेशनमा नि म लड्दिनँ भन्दा भन्दै लड्नुपर्छ भने हुनाले पार्टीको एउटा सिपाही भएको कारणले मैले मान्नै पर्यो र अनि फेरि लड्दाखेरि फेरि निर्वाचित भएँ। देशभरका दिदीबहिनीहरूले निर्वाचित गराइदिनु भयो।
अहिले किन नेपाल महिला सङ्घमा निर्वाचन भइरहेको छैन? अध्यक्ष मात्रै टीका लगाएर अरू पदाधिकारी पनि त्यतिकै छोडेको?
हुँदैछ हुँदैछ, अहिले गाउँ गाउँमा के अरे अधिवेशन हुँदैछ। हिजो मात्रै मेरै वडामा अधिवेशन थियो, म त्यहाँ चाहिँ वडा अधिवेशन सकेर आज आएको हो।
ए,
अब यही महिनाभित्रमा सायद जिल्ला अधिवेशन हुन्छ, असारतिर सायद केन्द्रीय अधिवेशन हुन्छ।
अब चाहिँ के केन्द्रीय अध्यक्ष निर्वाचनबाटै आउनुहुन्छ कि फेरि सभापतिले टीका प्रथाबाट?
निर्वाचनबाट त्यो गर्न मिल्दैन, तलबाट अधिवेशन सभापतिले गरे नि होइन। परिस्थिति के पर्यो भने हाम्रो भातृसङ्घ र मातृसङ्घ दुइटैको कमिटीमा बस्नु पाउँदैन नेपाली काङ्ग्रेसको विधानअनुसार। मै थिएँ केन्द्रीय अध्यक्ष त्यति बेला, मै निर्वाचित भएको केन्द्रीय अध्यक्ष थिएँ, तर म पार्टीमा गइहालेँ। म पार्टीको केन्द्रमा गएपछि यता पद स्वतः खारेज भयो, दुइटामा बस्न मिल्ने नियम छैन। त्यस कारणले गर्दा रिक्त भएको ठाउँमा पूर्ति गर्नुभएको सभापतिले उहाँलाई, अहिलेको महिला सङ्घको अध्यक्षलाई 6 महिनाभित्र अधिवेशन गराउनु भनेर दिएको 2 वर्ष भइसक्यो, तर अहिले बिस्तारै सुरु भइरहेछ।
अहिले कङ्ग्रेसको केन्द्रीय कार्य समितिमा चाहिँ अहिले कुन जिम्मेवारीमा हुनुहुन्छ? केन्द्रीय सदस्य भएपछि के जिम्मा दिएको छ, कुन विभागको जिम्मा दिएको छ तपाईँलाई?
म कार्य सम्पादन विभाग होइन, विभाग चाहिँ कार्य सम्पादनमा नभएका साथीहरू विभाग लिनुभएको छ।
ए,
हामी कार्य सम्पादनमा भएकाहरूलाई चाहिँ त्यस्तो जिम्मा हुँदैन,
कार्य सम्पादनमा चाहिँ थोरै व्यक्ति हुन्छ होइन?
थोरै सङ्ख्या छ, हामी 27 जना।
कतिजना हुनुहुन्छ हजुर? 27 जना छ है। हजुर, तपाईँको अब अहिले केन्द्रीय कार्य सम्पादन समितिमा हुनुहुन्छ, 55 वर्षभन्दा बढी समयदेखि कङ्ग्रेसमा रगत पसिना बगाउँदै आउनु भएको छ होइन? अब सभापतिहरूसँग त तपाईँको लामै चिनजान होला। अहिलेका गृहमन्त्री रमेश लेखकसँग यहाँले चाहिँ कति वर्षदेखि चिन्नुहुन्छ? सुरुदेखि नै सङ्गठनमा सँगसँगै हो कि
किन 48 सालदेखि नै म चिन्दछु।
सांसद भएदेखि?
48 सालदेखि, 48 सालमा म पनि निर्वाचित सांसद हो, पर्वत क्षेत्र नम्बर 2 बाट निर्वाचित सांसद हो।
हजुर, उहाँ कञ्चनपुरबाट जितेर आउनुभएको थियो।
रमेशजी पनि आउनुभएको थियो, जितेर उहाँलाई पनि चिन्थेँ। देशभरिको साथीहरूलाई नचिन्ने भन्ने प्रश्नै भएन।
जस्तो उहाँलाई सरसर्ती हेर्दा कानुन जानेको अलिकति साधकीय जीवनको हो कि भने जस्तो पनि, अलिकति माओवादी द्वन्द्वकालमा हुँदाखेरि कङ्ग्रेसले आफ्नो पार्टीबाट यो वार्ता समितिमा सदस्य पनि राखेको होइन।
हो,
शेरबहादुर देउवा जति पार्टीभित्र होल्ड गर्नुभयो, उहाँको प्रभुत्व जम्यो, त्यस बेलादेखि रमेश लेखकले एकदमै बढी माया पनि पाइरहनु भएको छ पार्टी सभापतिबाट होइन। तपाईँले चिन्दा उहाँको जीवन चाहिँ सादा लाग्छ कि बाहिर एउटा छवि भित्र अर्को जस्तो लाग्छ?
त्यस्तो त लाग्दैन, उहाँ त्यस्तो दोहोरो भूमिका भएको जस्तो लाग्दैन। परिबन्धले परिस्थितिले गल्ती भयो भएन त्यो समयले छुट्याउला, नत्र उहाँ सादगी नै जिन्दगी।
तर अहिले उहाँको बारेमा अहिले समाचारमा हेर्दाखेरि चाहिँ हामीले पनि उहाँलाई सरल व्यक्तित्व नै भनिरहेको होइन, अहिले उहाँको चाहिँ डबल रोलमा रमेश लेखकलाई देखिँदैछ भन्न थालेका छन्।
सरल हो मान्छे, सरल हो। खै त्यो त प्रमाणित भएछ भने भनौँला, त्यसै बोल्ने त कुरो भएन, त्यसै त देखिएको छैन। प्रमाणित भयो, केस प्रमाणित भएपछि ए यस्तो रहेछ भनेर महसुस गरौँला। अहिले त त्यो गर्ने परिस्थितिमा हामी छैनौँ।
भनेपछि तपाईँले 48 सालदेखि आजको दिनसम्म 82 सालसम्म चिन्दाखेरि चाहिँ
उहाँलाई सरल, एकदम मृदुभाषी, मिलनसार, सरल साथीको रूपमा हामी एक आपसमा धेरै कुराकानी सबै गर्छौँ, सङ्गठनको पनि।
पछिल्ला अब अहिले त सामाजिक सञ्जालमा धेरै रेकर्ड रहनुभयो नि त, युट्युबहरूमा धेरै रेकर्ड रहनुभयो होइन। रवि लामिछाने गृहमन्त्रीलाई खुस्काउनको लागि, रासोपाको सभापतिलाई खुस्काउनको लागि, उहाँलाई खुइल्याउनको लागि संसदमा उहाँको दमदार तर्कसहितको डाटा बेसमा चाहिँ भाषण थियो कि अहिले सामाजिक सञ्जालमा खुब भाइरल भइरहेछ कि आरोप लागेपछि पदमा बस्न मिल्दैन भनेको उहाँले त्यो चर्को भाषण गर्नुभएको थियो।
अब यस्तो अपोजिसनमा हुँदाखेरि को स्वर र भूमिका र सत्तापक्षमा हुँदाखेरिको भूमिका त फरक भइहाल्छ।
त्यति बेला राजीनामा दिनुपर्छ भन्नुभयो, अहिले चाहिँ म राजीनामा दिन्न भनिरहनु भएको छ कि।
कसैले दिनुपर्छ भनेर नि हुन्न, दिन्न भनेर नि हुँदैन। समय परिस्थिति अनुसार उहाँ दोषी ठहर्नुभयो भने दिनै पर्छ, दोषी नठहरिकन दिए भनेर उहाँले पनि दिनुहुन्न।
हजुर, यहाँले भन्नुभयो म चितवन बस्दाखेरि लोड सेडिङको मार पनि खेपिरहेको छु, नागरिकले चाहिँ जुन सुशासनको अपेक्षा गरिरहेका छन् यो सरकारसँग सन्तुष्ट भएको त्यति पाइनँ भनेर यहाँले भन्नुभएको छ होइन।
त्यही कुरा।
अब अहिले यो भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामा माग गरेपछि त अझ थप केसहरू बाहिर आइरहेछ होइन। जस्तो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अरबौँको भ्रष्टाचार भएको भनेर लेखा समितिमा छलफल भइरहनु, भैरवा यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा पनि त्यस्तै भएको छ भनेर आइरहेकै छ होइन। अहिले पतञ्जली जग्गाको कुरा, अलि अगाडि फेरि ललिता निवासको थियो, फेरि गिरिबन्धुको थियो होइन। यो जमिनसँग जोडिएका क्षेत्रहरूमा, सार्वजनिक जमिनहरूमा सरकारको चासो अलि बढिरहेछ। अहिले कङ्ग्रेस एमाले मिलेर चाहिँ अलिकति नीतिगत रूपमा नै ठुलै घोटाला गर्न खोज्यो कि भनेर आशंका गरिरहेका छन्।
यदि
सरकारलाई तपाईँ केही सुझाव दिनुहुन्छ?
उपत्यकामा हेर्नुहोस्, उपत्यका अब पनि नेताहरू सिरियस बनेर के अरे चाहिँ नि एउटा नीति तर्जुमा गरेर उपत्यकालाई राम्रो बचाउन नसक्ने हो भने भूमाफियाको हातमा जान्छ उपत्यका। उपत्यका चाहिँ भूमाफियाको हातमा जान्छ। र अब नेताहरू पनि अल्मलिनु भयो, गम्भीर हुन सक्नु भएन, व्यक्तिगत स्वार्थमा लाग्नुभयो, त्यो गर्नुभयो भने चाहिँ राम्रो हुँदैन। त्यस कारणले मैले त अघि नै भने, जीवनको उत्तरार्धमा राम्रो निर्णय गर्नु पर्यो, देश र जनताको पक्षमा निर्णय गर्नु पर्यो। हाम्रो देश जस्तो सुन्दर देश कहीँ छैन, तर यो देशलाई बनाउन नसकेको नेतृत्वबाटै हो। यत्रो समय हामीले उ गरेका छौँ, तर देशमा धेरै महत्त्वपूर्ण खनिजहरू पनि छन्, त्यसलाई पनि परिचालन गर्न सकेका छैनौँ। त्यस कारणले आफ्नो भएको सम्पत्तिको पनि सही सदुपयोग गर्न सकेका छैनौँ र आएको जुन चाहिँ नि ऋण लिएका छौँ, ऋण लिएर गरेका छौँ, त्यसलाई पनि सही सदुपयोग गर्न सकेनौँ भने, अब पनि त्यो गरेनौँ भने हाम्रो मुलुकको हालत चाहिँ नि ज्यादै खराब भएर जान्छ। भोलि मुलुकको अस्मिताको, अस्तित्वको सवाल, राष्ट्रियताको सवाल हुन सक्दछ। जनता धेरै फ्रस्ट्रेसनमा आयो भने के हुन्छ, हामीले सारा छिमेकी मुलुकहरू देखिरहेछौँ। त्यस कारणले जनताको भावनालाई पनि कदर गरेर नेताहरूले चाहिँ काम गर्नुपर्ने जरुरी छ। म यही कुरो भन्न चाहन्छु र यही सरकारले पनि अब दिन छैन हाम्रो समय अब धेरै भनेर आज भोलि भनेर अल्याङ टल्याङ नगरिकन महत्त्वपूर्ण निर्णय गर्ने समय आएको छ, गर्नको लागि म अनुरोध गर्न चाहन्छु।
भनेपछि यहाँले चाहिँ भूमाफियाहरूको जगजगी देख्नुभयो, उपत्यकाको जमिन जोखिममा परेको यहाँले देख्नुभयो।
एकदम।
सरकारले अहिले फेरि काङ्ग्रेसकै समर्थनमा सुझावमा फेरि भूमि सम्बन्धी विधेयक पनि पेस गर्यो नि। यसले त अबको सार्वजनिक जमिनहरू असुरक्षित हुन्छन् भनेर यो वातावरणविदहरू, यो वन संरक्षणकर्ताहरू, अभियन्ताहरूले चाहिँ ठुलो चासो राखिरहेको देखिन्छ कि अहिले यहाँले पनि त्यहीमा डर देख्नुभयो।
अब त्यसमा
तर कानुन बनाएरै फेरि सार्वजनिक जमिनमा त
हाउसमा आएर छलफल हुन पर्यो, छलफल हुन पर्यो,
दर्ता गरिसक्यो अहिले।
दर्ता भएर हाउसमा आएर छलफल हुन पर्यो। छलफलमा पनि धेरै कुरा परिमार्जन हुन्छ र त्यसमा चाहिँ सबै सरोकारवालाहरूले खबरदारी पनि गर्नुपर्छ, त्यो आवश्यकता छ।
हस्, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीसँग नेपाली कङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिका सदस्य एवं पूर्व मन्त्री उमा रेग्मी हुनुहुन्थ्यो। उहाँसँग हामीले यो सरकारको छवि नागरिक स्तरमा कस्तो देखिन्छ र भिजिट भिसा केसमा गृहमन्त्री रमेश लेखकको संसदभित्रै विपक्षी दलहरूले मागिरहेको राजीनामापछि अब नैतिकता भन्ने कुरा नेतृत्वमा छ या छैन भन्ने कुरा हामीले दर्शकलाई नै त्यसको मूल्याङ्कन गर्न छोडेका छौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।